फागुन 23 गते सभागृह धरान 8 आइपुगेको छ। मतदान परिणाम सुन्नलाई रातभरि यसरी कुरेर बसेर भए पनि सबैजना देख्न सकिन्छ। के छ भाइ, के छ आजको नतिजा?
आजको अहिले अब माटो अगाडि छ, अनि त्यसपछि सेकेन्डमा
घन्टी
घन्टी नै छ। यहाँनिर मैले लेखेर अहिले 7 नम्बर वडाको गनिसक्दा चाहिँ होइन, माटो चाहिँ 6279, अनि घन्टी सेकेन्ड पोजिसनमा 5333, अनि तारा हाम्रो मनोज भट्टराई हुनुहुन्छ 1363, अनि त्यसपछि एमालेबाट 1102, त्यस्तै रुखबाट 982।
ए
यसरी 7 नम्बर वडा चाहिँ गनिसकेको छ। अहिले अब 8को आउनै लाग्यो।
आउनु आँट्यो।
अब
ए हो, त्यही सुनेर जानु पऱ्यो त्यसो भने।
सुनेर जाउँ
8को चाहिँ ल ठुलै अब कुल्दालाई पनि खुसी हुन्छ हाम्रो। ओ के छ आजको रिजल्ट सुनाइदेऊ त, के छ सुनाइदेऊ त।
खै सुनाउँछ 10 मिनट 10 मिनट भनेर बसेको 1 घन्टा भइसक्यो सुनाएन।
ए सुनाएन, जानु आँटेको? ल
6 नम्बर वार्डसम्मको सुनायो।
हल्का ल सभागृहभित्र प्रवेश गरौँ न। खेल मैदान के पो हेल्दी आर्मीहरू पनि बाहिर देखिन थालिरहेछ। मत परिणाम सुन्न आतुर भएर बस्नुभएका सबै देशप्रेमीहरू हामी देख्न सक्छौँ। 8को मतगणना भइरहेको भने सुन्न पाइयौँ अहिले धरान 8 नम्बर वार्ड। हाम्रो बरा क्षेत्रको भुइँकवि पनि आउनु भएको रहेछ है। यतातिरको अहिले छुट्टै संसार छ है, अर्कै रमाइलो। ए नमस्ते दिदी, रातभरि यहीँ हुनुहुन्छ? ए आज दिन पनि धुम्म छ है, मान्छे पनि निकै।
तर दिन त एकजना अघि बहिनीले भन्यो नि, पहिलाको चुनावमा पनि जित्दा यस्तै भएको अरे होइन, पानी परेको थियो अरे, योचोटि पनि सायद तपाईँलाई फलिफाप हो कि भनेर भनिसकेको छ कि। त्यो सुन्दा चाहिँ अलिक आनन्द
कसैले नमस्ते फर्काएन भन्छ, कसैले के भन्छ, त्यो मान्छेलाई सानो सानो कुराहरू न्यु क्या।
थाहा पाउने छ एक दिन।
मत परिणाम सुन्ने पर्खाइमा 4को निवर्तमान अध्यक्ष हो दिदी। तपाईँहरू यस्तो धेरै हुनुहुन्छ यहाँ। आन्टी गुड मर्निङ, नमस्ते। आज मात्रै शनिबार भएर यसो निस्क्यो। ल धरान 8 नम्बर वार्डको नतिजाको पर्खाइमा छ सबैजना अहिले।
नदेखेको नि चस्मा गर्दा। ल यहाँ जोसमा उफ्रेर धेरै धुलो उड्यो भनेर गाडी नै आएछ पानी। जोसमा उफ्रेनमा शीतल धुलो नउडोस् भनेर सबैजना रातभरि दिनभरि बसेर मत परिणाम सुन्न अतेर। खै माइक खै सर, माइक चाहिँ खै तपाईँको? तपाईँको माइकमा आवाज सुन्ने बानी भएछ क्या। सबैजना पर्खिँदा पर्खिँदा भइसक्यो है। गर्मी फेरि धुम्म छ, घाम चाहिँ छैन र पनि हाप्प टाइपको भइरहेछ।
ल्याबोरेटरी सिद्धार्थ ल्याबोरेटरी माफी सिद्धार्थ मार्गको मतलाई चाहिँ थप गरेर एनाउन्स गर्न लागिरहेका छौँ। अहिलेसम्मको हामीले गरेको टोटल मतको अवस्था यस्तो रहेको छ। हामीसँग जम्मा हेलो सुनेको छ नि? जम्मा खसेको मत 19,330, खसेको मत 19,330, कुल सदर मत 18,331, कुल सदर मत 18,331 र कुल बदर मत 979 रहेको छ।
19,303।
सदर मतमध्ये अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत यस प्रकार रहेको छ। सूर्यको 1214, रुख 1093, पाँच कुने तारा 1473, घन्टीको 5871, हलोको 426, ढल्केको छाताको 16, मादलको 19, कुखुराको भालेको 15, गिटारको 19, घरको 4, दाबसहितको खुकुरी, दाबसहित खुकुरीको 14, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा, मान्छेले काँधमा बोकिराखेको ढुङ्गाको 20, ढाका टोपीको 42, त्यस्तै अजुलीमा रहेको माटोको 7800। घोडाको 3, गोलो घोडाभित्र दुई पात भएको गुलाबको फुल, गुलाबको फुलको 12, बलिरहेको बिजुलीको सिम, बलिरहेको बिजुलीको सिमको 167,
हल्ला चेन्ज भयो त आवाजै।
मोबाइलको 9, काउन्सीको 3, कपलेटको 3, त्रिभुजको 15,
बिहान 11:30 बजे आयो यो 8 नम्बर वार्डको ल्याबोरेटरी स्कुलमा भएको नतिजा।
त्रिभुजको झोला, झोलाको 2, 5।
टोटल मत हामीले सुनिहाल्यौँ। यहाँबाट बाटो तताउँछु म। ल अब यहाँबाट लाग्नु पर्यो। एक चरणको चाहिँ सुने है आज धरान 8को मतगणना सुनेर टोटल अलिकति सुन्दा चाहिँ 5 र 7 जस्तो, ए 10 र 7 कि 5 जस्तो सुन्यो, तर 5 र 7 हो जस्तो लाग्यो। अब गएर मजाले सुन्नु पऱ्यो, यहाँबाट चाहिँ आउट हुनु पऱ्यो। ल अहिले हामी सभागृह। आमा भाइ ल तिमी ल ल भाइ, घाम दर लाग्यो दाइ।
माटो यसरी जित्नुपर्छ दाइ।
अनि रमाइलो हुँदैछ दाइ, चुनाव पक्का लाग्यो जस्तो भयो दाइ।
एकदम रमाइलो हुँदैछ। लाग्यो लाग्यो लाग्यो।
निन्द्राको चार्जमा अरे दाइ।
निन्द्राको चार्जमा छु म। हिजो 2 बजीसम्म बसेको, फेरि भ्यास खाएर आउनु पऱ्यो।
ए ए हो ल दाइ ल दाइ अहिले कति आएको मत चाहिँ खास?
ल ल। अहिले 7800 कति छ, घन्टीको 5800 त्यस्तै 2000को लिड छ।
ए हो ल। ए सभागृहबाट हामी चाहिँ निस्क्यौँ है बाहिर। धरान 8को नतिजा सुनेर हामी चाहिँ निस्क्यौँ।
पर्खिनु सकिँदैन रहेछ यार।
पर्सि पनि सकिँदैन हो।
कहाँ अनि 3-4 घन्टा एउटा वार्डको लाग्यो, अब झन् ठुल्ठुलो वार्ड छ।
ल सभागृहमा धमाधम मतगणना भइरहेछ। हिजो दिउँसो 12 1-2 बजीदेखि सुरु भएको होला, 6 गते 22 गतेदेखि सुरु भएको होला, 22 गते 1-2 बजीदेखि अहिले निरन्तर भइरहेछ। आज 23 गते अहिले 12 बज्नु 20 मिनट बाँकी हुँदा को अवस्था छ। ल सबैको दिन शुभ रहोस्।